के तपाईलाई थाहा छ, संसारका 90% मान्छेहरू कडा मेहनत गर्दा गर्दै पनि किन गरिब नै रहन्छन्? नमस्कार साथीहरू, एउटा कुरा गाँठो पारेर राख्नुहोस्। जब खल्तीमा पैसा हुन्छ नि, तब मान्छेले बोलेको बेकारको कुरा पनि दुनियाँले ताली बजाएर सुन्छ। तर जब खल्ती रित्तो हुन्छ, तब तपाईँका सही कुरा पनि मान्छेहरूलाई बकवास, बेकारको लाग्न थाल्छ। के तपाईँ अब आउने 2083लाई पनि पुरानै वर्षहरू जस्तै रोएर बिताउन चाहनुहुन्छ कि यो वर्ष आफ्नो जीवनको सक्सेस स्टोरी लेख्न चाहनुहुन्छ? आज म तपाईँलाई यस्ता पाँचवटा गोल्डेन मनी सेक्रेट बताउन गइरहेको छु, जुन न त तपाईँको स्कुलले सिकायो, न त छिमेकीले बताउन चाहन्छ। यदि तपाईँ आफ्नो फाइनेन्सियल माइन्डसेट बदल्न तयार हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो भिडियोको अन्त्यसम्ममा तपाईँको सोच्ने तरिका बदलिनेछ, यो मेरो ग्यारेन्टी भयो। सेक्रेट 1। पहिलो secret, hard work is a scam. Master high value skills. तपाईँलाई लाग्छ धेरै मेहनत गरेर पैसा कमाइन्छ। रङ। यदि कडा परिश्रमले मात्रै पैसा आउने भए सडकमा ढुङ्गा फोर्ने मजदुर आज करोडपति हुन्थ्यो। संसारले तपाईँको पसिनालाई होइन, तपाईँको भ्यालुलाई पैसा दिन्छ। संसारले हार्डवर्कलाई होइन, हाई भ्यालु स्किललाई पैसा दिन्छ। अब आउने समयमा यस्तो सिप सिक्नुहोस् जसमा तपाईँको विकल्प अरू केही नहोस्। यति एक्सपर्ट बन्नुहोस् कि तपाईँलाई कामबाट निकाल्ने सोच्न पनि कसैले नसकोस्। एउटा मजदुर दिनभरि कडा मेहनत गरेर काम गर्छ र रुपिज 500 कमाउँछ। एउटा भिडियो एडिटर 1 घन्टा ल्यापटपमा बस्छ, 5000 कमाउँछ। फरक के छ? Skill. Don't be average, be rare. दोस्रो सेक्रेट, control your expenses. खर्चमा लगाम लगाउनुहोस्। तपाईँ कति कमाउनुहुन्छ, त्यसले तपाईँलाई धनी बनाउँदैन। तपाईँ कति बचाउनुहुन्छ र कसरी खर्च गर्नुहुन्छ, त्यसले तपाईँको भविष्य तय गर्छ। पैसा बच्दैन, पैसा बचाउनु पर्छ। धेरै मानिसहरू धनी देखिनका लागि खर्च गर्छन्, तर धनी बन्नका लागि होइन। के तपाईँले कहिल्यै याद गर्नुभएको छ, सानो प्वालले ठूलो जहाज डुबाउन सक्छ? तपाईँका साना साना फजुल खर्चले तपाईँको भविष्यको बचत खाइरहेका छन्। अर्को 30 दिनसम्म आफ्नो हरेक खर्च लेख्नुहोस्। जब तपाईँ अनावश्यक खर्च कटौती गर्नुहुन्छ, तपाईँको वास्तविक बचत त्यहीँबाट सुरु हुन्छ। माइकल ज्याक्सनको इक्जाम्पल लिनुहोस्। अरबौं कमाए, तर मर्ने बेलामा 400 मिलियन डलरको ऋण थियो। किन? किनकि पैसा कमाउने हुनर त थियो, तर सम्हाल्ने बानी थिएन। आजैदेखि एउटा डायरी किन्नुहोस्। आफ्नो हरेक सानो खर्च लेख्नुहोस्। जुन कुरा तपाईँ क्यासमा किन्न सक्नुहुन्न, सम्झिनुहोस् त्यो तपाईँको हैसियतभन्दा बाहिर छ। सो अफका लागि उधारोमा सामान किन्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। तेस्रो सेक्रेट, इन्कमको स्क्रिन गार्ड इन्सुरेन्स। तपाईँ 10,000को मोबाइल किन्दा 200को स्क्रिन गार्ड हाल्नुहुन्छ ताकि कोतरिन नपाओस्। तर तपाईँको आफ्नो कमाइको सुरक्षा खोइ? आफ्नो परिवारको भविष्यका लागि के गर्नुभएको छ? पैसा कमाउनु जति जरुरी छ, त्यसलाई सुरक्षित राख्नु त्योभन्दा बढी जरुरी छ। एउटा राम्रो टर्म इन्सुरेन्स लिनुहोस्। यो तपाईँको अनुपस्थितिमा पनि तपाईँको परिवारको आर्थिक मेरुदण्ड बन्नेछ। तपाईँको परिवारको भविष्यका लागि टर्म इन्सुरेन्स लिनुहोस्। यो खर्च होइन, यो एउटा सेफ्टी नेट हो। चौथो सेक्रेट, ऋण दुई प्रकारका हुन्छन्। एउटा जसले तपाईँको खल्तीबाट पैसा निकाल्छ, ब्याड डेब्ट, र अर्को जसले तपाईँको खल्तीमा पैसा हालिदिन्छ, गुड डेब्ट। ब्याड डेब्ट, मोबाइलका लागि ऋण, बाइकका लागि इएमआई, बिहेका लागि कर्जा, यो पाप हो। 2 हप्ताको छुट्टी मनाउन 2 वर्षसम्म ऋण तिर्नु मूर्खता हो। गुड डेब्ट, व्यापार बढाउन वा एसेट्स किन्न लिएको ऋण। धनी मान्छेले ऋणलाई हतियार बनाउँछ, गरिबले ऋणलाई जीवनशैली। पाँचौँ सेक्रेट, स्टप सोइङ अफ। देखावटी बन्द गर्नुहोस्। हामी ती सामानहरू किन्छौँ जुन हामीलाई चाहिँदैन, केवल ती मानिसहरूलाई प्रभावित पार्न जसलाई हामी मन पराउँदैनौँ। अब कसम खानुहोस् कि तपाईँ सो अफका लागि 1 रुपैयाँ पनि खर्च गर्नुहुने छैन। साँचो सम्पन्नता ब्याङ्क ब्यालेन्समा हुन्छ, बाहिरी चमक धमकमा होइन।
देवका देव महादेव। महादेवको जयन्ती सम्झिनुहोस् त, उहाँ त ब्रह्माण्डको मालिक हुनुहुन्थ्यो, तर नन्दीमा चढेर जानुभयो। कुनै तडक भडक छैन। हामी चाहिँ छिमेकीले नयाँ आइफोन लियो भनेर ऋण काटेरै भए पनि अर्को मोडेल किन्छौँ। Don't be a slave to social status. Start early, act fast. Warren बफेटले 11 वर्षको उमेरमा लगानी सुरु गरे। एलन मस्कले 12 वर्षमा सफ्टवेयर बेचे। तपाईँ के को पर्खाइमा हुनुहुन्छ? समय कसैको लागि पर्खँदैन। चाहे तपाईँ 18 वर्षको हुनुहुन्छ वा 50 वर्षको, तपाईँको गोल्डेन टाइम अहिले नै हो। अब आउने समयलाई एउटा अवसरको रूपमा लिनुहोस्। आफ्नो सिप तिखार्नुहोस्, लगानी सुरु गर्नुहोस् र अनुशासनमा बस्नुहोस्। तपाईँलाई कुन सेक्रेट सबैभन्दा राम्रो लाग्यो, कमेन्टमा लेख्नुहोस्। यो भिडियो आफ्ना 3 जना साथीलाई सेयर गर्नुहोस् जसलाई तपाईँ सफल भएको देख्न चाहनुहुन्छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त कमाउनुहोस्। जय होस्।